नमस्कार। पछिल्लो समय नेपालमा राजावादीको सक्रियताले कतै राजतन्त्र फर्किहाल्ने त होइन भन्ने भ्रम सिर्जना भएको पाइन्छ। आउनुहोस् आज यसको सत्य तथ्य बुझौँ। नेपालको इतिहासमा महिषपाल, गोपाल वंश, किराँत, लिच्छवी, मल्ल र शाहहरूले शासन गरेको पाइन्छ। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरी 2065 साल फागुन 15 गतेसम्म आइपुग्दा क्रमशः पृथ्वीनारायण शाह, प्रताप सिंह, रणबहादुर, गिरवाणयुद्ध विक्रम, राजेन्द्र विक्रम, सुरेन्द्र विक्रम, पृथ्वी विक्रम, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्र गरी 237 वर्षमा कुल 12 जना राजा भएको इतिहास पाइन्छ। 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र, उनका कान्छा भाइ धीरेन्द्र, बहिनी श्रुति लगायत सपरिवारको समूल नष्ट हुने गरी 10 जनाको विभत्स हत्या भयो। कडा दरबारीय सुरक्षा र आत्मीय पारिवारिक जमघटको बीचमा अरू सबै परिवार मार्नु मारिनु र ज्ञानेन्द्रको परिवार मात्रै जीवित रहनुले धेरै जनताले शङ्काको सुई राजा ज्ञानेन्द्रतर्फ सोझ्याए। राष्ट्रिय आपतकाल घोषणा गरियो, सञ्चार माध्यममा प्रतिबन्ध लगाइयो। 19 गते नै मरेका वीरेन्द्रका छोरा दिपेन्द्रलाई अचेत अवस्थामा राजा घोषणा गरी 3 दिनका लागि राजा बनाइयो र पछि ज्ञानेन्द्र राजा बने। छानबिन समिति बन्यो र दिपेन्द्रले नै गोली चलाएर सबैलाई मारेको भन्ने प्रतिवेदन आयो, जो अझै पनि जनताले विश्वास गर्न सकिरहेका छैनन्। सत्ता भोगको मोहबाट सानैबाट हौसिएका राजा ज्ञानेन्द्रले 2058 सालबाट आफ्नो शासन सत्ता सम्हाल्दै आएकोमा 2061 साल माघ 19 गते जननिर्वाचित सरकारलाई अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्री परिषदको गठन गरी राजकाजको साँचो सबै आफैले लिए। माओवादीको हिंसात्मक क्रियाकलापले जनता प्रताडित भइरहेको अवस्थालाई अवसरको रूपमा लिई देशैभरि सङ्कटकाल घोषणा गरी सेना परिचालन गरे र यही नै नेपालको इतिहासमा राजसत्ता सक्ने एउटा आधार, मुख्य आधार बन्यो। 2062 साल चैत 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म नेपालका प्रमुख राजनीतिक दल र भूमिगत माओवादीको अगुवामा भएको विशाल 19 दिने जनआन्दोलनको हुरीले ज्ञानेन्द्र शाहको सत्ता 15 महिनामै उडाएर लग्यो। 2072 सालमा नेपालमा नयाँ संविधान बन्यो, नेपाल गणतन्त्रात्मक मुलुक बन्यो र नेपाल एउटा नयाँ युगमा प्रवेश गर्यो। अब चर्चा गरौँ नेपालमा गणतन्त्र आएपछि कसलाई के फाइदा भयो भनेर। राज्य र विद्रोही माओवादी बीचको युद्ध सकिँदा धेरैको सिउँदो पुछिएन, काख रित्तिएन। 10 वर्ष युद्धले थला परेको देशमा आर्थिक विकासका कोपिलाहरू फले। राज्यबाट अवसर वञ्चित समूह, सीमान्तकृत समूह, महिला, अपाङ्ग, विधवा, पिछडा वर्ग, सीमान्तकृत वर्ग सबैले समाजमा सम्मानजनक हैसियत प्राप्त गरे। हरुवा, चरुवा, हलिया, कमलारी, छुवाछुत प्रथाको साँच्चै अन्त्य भयो र नेपाली समाज एउटा नयाँ चरणमा प्रवेश गर्यो। 10 वर्ष सशस्त्र आन्दोलनबाट शान्ति प्रक्रियामा आएको माओवादीले जनताबाट पाएको समर्थनलाई उपयोग गर्न नजान्दा आज हिमालबाट खसेको हिउँको डल्लो फेदीमा आउँदा सकिए झैँ कमजोर अवस्थामा रहेको छ। संविधान सभाको माग गर्ने र गणतन्त्रको सूत्रधार मानिने माओवादी, प्रजातन्त्रको ठेकेदार मानिने काङ्ग्रेस, कार्ल मार्क्सका दाजुभाइ मान्ने कम्युनिस्टहरूले समय समयमा नेपालको सत्ता लिई राज्य सत्ताको केन्द्रमा रहेर विभिन्न किसिमका काण्ड मचाउन सफल रहे। सुडान घोटाला, वाइट बडी, यति ओम्नी, गिरिबन्धु, शरणार्थी 70 करोड, ललिता निवास, सरकारी सहकारी ठगी, क्यान्टनमेन्ट, खोलानाला बेच्ने, नागरिकता लगायतका अनेकौँ काण्डले राजनीतिक दलप्रतिको वितृष्णा बढ्दै बढ्दै गयो। विधिको शासन, कानुनी राज्यको उपहास गर्दै जसको शक्ति उसको भक्ति भन्ने कुराले प्रश्रय पायो। काङ्ग्रेसका प्राध्यापक कुट्ने विद्यार्थी हाई हाई, एमालेका प्रहरी कुट्ने विद्यार्थी हाई हाई, माओवादीको सीसीटीभी शरणार्थी लगायतका अनेक काण्डले हरकत बढ्दै गयो, जसले गर्दा अत्यन्तै छोटो राजनीतिक अभ्यास भएको रासपा 21 सिटसहित केन्द्रीय राजनीतिमा प्रवेश गर्यो। चोर, तस्कर, गुन्डा, कालाबजार, अपराधी, कमिसनखोर, भ्रष्टाचारलाई यो देश दाइहाल्ने ठाउँ भयो। नेपालबाट मसल ड्रेन र ब्रेन ड्रेन यति धेरै भयो कि बिहेमा जन्ती र लासलाई मलामी पाउन छोडियो। राज्यको प्रमुख आय विदेशमा लेबर काम गरेर पठाएको रेमिट्यान्स हुन पुग्यो भने त्यसको उपयोग सङ्घीयताले ल्याएको राष्ट्रपतिदेखि वडा सदस्यसम्म निगम वा प्रदेश गाउँपालिकाका छोटे महाराजको भत्ता सुविधामा प्रयोग हुन पुग्यो र देश चरम आर्थिक जर्जरताको अवस्थामा पुग्यो। संविधानले प्रदत्त गरेको वाक स्वतन्त्रताको अधिकारले कहिले सिका राउतले मधेस टुक्र्याउने कुरा गरे, कहिले मङ्गोल अर्गनाइजेसनले बाहुन लखेट्ने कुरा गरे, प्रचण्डले जातीय राज्यलाई स्थापित गर्न लिम्बुवान, खुम्बुवान, मगराज जस्ता मोडल दिएर साम्प्रदायिक हिंसालाई प्रश्रय दिए। उपेन्द्र यादवहरूले मधेस आन्दोलनको नाम बजाएर मधेसका सबै सरकारी कार्यालयहरूलाई आफ्नो ससुराली घर जस्तो गरिरहेका छन्। कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईहरू हिन्दू राज्य र राजा फर्काउने मूलमन्त्र लिई सडक र सदनमा अझै पनि छन्। नेपालको संविधान 2072मा राखिएको एउटा व्यवस्था जहाँ सबै धर्मलाई समान व्यवहार गर्ने धर्मनिरपेक्षता व्यवस्था, जसले आज राजतन्त्र फर्किने पो हो कि भन्ने सम्मको कुरा सतहमा देखिएको छ। 81% हिन्दू, 9% बुद्धिस्ट र बाँकी अन्य धर्मावलम्बी भएको देशमा सङ्घीयता आएपछि हिन्दू धर्मप्रति यति धेरै प्रहार हुनु र यसमा भएका केही कमजोरीलाई देखाएर डलरको खेती गर्ने, क्रिस्चियनिटीहरू फैलाउने र पैसा बाँडेर खास गरी गरिब दुखी दलित पिछडिएको वर्गलाई धर्म परिवर्तन गराई इस्लामीकरण क्रिस्चियनिटी फैलाए, जो बहुसङ्ख्यक हिन्दूलाई आफ्नो धर्मप्रति गरेको ठुलो प्रहार लाग्दछ, जसको जगमा टेकी राप्रपा, दुर्गा प्रसाई, रविन्द्र मिश्रहरूले राजतन्त्र फर्काउनुपर्छ भन्ने बेला बेलामा कुर्लिएको देख्न र सुन्न पाइन्छ। अब चर्चा गरौँ राजाले इतिहासमा के के गरे। जब कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ, उसले के गर्ला? 33-33वटा श्रीमती ल्याउने, जबरजस्ती रकौल र मनोरञ्जनको रूपमा महिलालाई लिने, आफ्ना सन्तान दरसन्तानलाई पुग्ने सम्पत्ति आर्जन गर्ने, आफ्नो भक्तिभाव गाउने भारदारलाई पोस्ने, जनतालाई निचर्ने, छाडा छाडे चाहिँ आफूले जे गरे पनि हुने, जस्तै गायक प्रवीण गुरुङ हत्या, पोखराका सुनिता अनिता दिदीबहिनी हत्या, बलात्कार लगायत कैयौँ व्यक्तिलाई बुलेकी भरमा जेलनेल र मार्नेसम्मका हरकतहरू विभिन्न किसिम समयका राजाहरूले गरेको हामीले पाउँछौँ। त्यसो भन्दै गर्दा पृथ्वीनारायण शाह र राजा महेन्द्र वीरेन्द्रहरूले देश र जनताको लागि गरेको त्याग र समर्पण भने बिर्सनु हुँदैन। हालै पोखराको लामो बसाइपछि काठमाडौँ जाँदै गर्दा ठुलो समर्थन पाएका ज्ञानेन्द्रले नेपालमा तेस्रो जनआन्दोलन गर्ने, राजा फर्काउने भन्ने केही व्यक्ति र झुन्ड लागेको देखिन्छ।
दिव्य उपदेशबाट लिन सकिने अवस्था रहँदा रहँदै हामी मध्येकै कतिपय दाजुभाइ दिदीबहिनी किन परायाद्वारा सृजित वाद र विवादको चक्रव्यूहमा फसिरहेका हुन्? हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ।
इतिहासको रक्षणमा मिल्काएको राजतन्त्र ल्याउनु भनेको पहिला गएकी श्रीमती ल्याएर पुनः वंश बढाउनु जस्तै हो। कसैले पनि यो दिवा सपना नदेख्दा पनि राम्रै हुन्छ। अझ हिन्दू धर्मको सहारामा भारतका एक मुख्यमन्त्री योगी आदित्यनाथको फोटो समेत झुन्डाएको भिडियो हामी देख्न सक्छौँ।
योगी से डरता है नेपाल? ये सवाल इसलिए कि एक ऐसी घटना हुई जो ये बता रही है क्या नेपाल योगी से खौफजदा है। तस्वीर में आपको दिखाऊं, दरअसल नेपाल के राजा पहुंचे थे पिछले दिनों नेपाल जब, तो उनका यह भव्य स्वागत हुआ। यह स्वागत इससे पहले मैंने आपको बताया था कि क्या नेपाल हिंदू राष्ट्र बनेगा, लेकिन इस स्वागत में एक बड़ी चीज हुई। भीड़ देख रहे हैं आप, हजारों की भीड़ राजा के स्वागत के लिए पहुंची थी। सुनिए नारे, देखिए उसी प्रचार में उसी भीड़ के दरमियान एक शख्स के हाथ में योगी का पोस्टर था। जिस शख्स के हाथ में योगी का पोस्टर था, ये देखिए राजा ज्ञानेंद्र का पोस्टर और बगल में योगी का पोस्टर। योगी का पोस्टर पर चर्चा देश ही नहीं पूरी दुनिया में होने लगी, नेपाल में।
अन्त्यमा राजतन्त्रात्मक व्यवस्थामा पिल्सिएका र गणतन्त्रमा सम्मानजनक सुविधा प्राप्त गरेका महिला, दलित, जनजाति, आदिवासी, सीमान्तकृत पिछडा वर्गहरूले यो बुझ्न जरुरी छ कि लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अरू कुनै पनि तन्त्र हुन सक्दैन। हालको सङ्घीयता देशले धान्न नसके सुधारिएको प्रणाली अपनाउनु आवश्यक छ, तर राजतन्त्र किमार्थ फर्किनु हुँदैन।